भनिदिन सक्छौँ भनेर चाहिँ हामी आउँदैछौँ।
दुईजना अलिक बढी छ।
हजुर सबैलाई चाहिँ सम्पूर्ण नमस्कार र राम्रो राम्रो कमेन्ट गरिदिनु होला। हजुरहरूले पनि सेवा गर्न चाहनुहुन्छ भने सबैले गरिदिनु होला। उहाँहरू यस्तो अवस्थाका हुनुहुन्छ सबैजना। यहाँ बाबु देखाइदेऊ, यसरी देखाइदेऊ हामीलाई चाहिँ यहाँ। अब यहाँ देखाइदेऊ।
सबैलाई देखाइदिउँ।
यहाँ हाम्रो बहिनी हुनुहुन्छ, यहाँ चन्द्रकला होइन हुनुहुन्छ। उहाँ बहिनी पनि एकदम सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि हाम्रो सिस्टर फाउन्डेसन नेपाल महिला सङ्घमा पनि हामीले यहाँ एउटा गठन गरिदिएका छौँ र बहिनीलाई कतिजना हुनुहुन्छ?
25जना।
25जना हुनुहुन्छ। उहाँलाई मैले सिकाउँदैछु कसरी के गर्नुपर्छ भनेर चाहिँ। हाम्रो सोच भनेको एउटा चाहिँ महिला दिदीबहिनीहरूलाई र आपद विपद परेको दिदीबहिनीहरूको लागि चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीलाई दाजुभाइ सबैलाई चाहिँ हामीले चाहिँ यसरी सहयोग गर्दै आएको छौँ। प्रायः धेरै जस्तो चाहिँ मैले फोकस चाहिँ धेरै तराईमै गरिरहेको छु अहिले भन्नु पऱ्यो होइन। गर्न चाहिँ जुन पनि क्षेत्रमा गरिरहेको छु, बढी चाहिँ मैले प्रायः तराईमै म आउन नसके पनि कपडाहरू चाहिँ मैले प्रायः कपडाहरू पठाइदिइ पनि रहेको छु होइन। बहिनीले चाहिँ यहाँ चन्द्रकला बहिनी हुनुहुन्छ होइन, उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ। यहाँ बहिनीकोले गर्दाखेरि पनि म यहाँ धेरै आइरहेको छु। अब समय मिल्यो भने हामी अनसन मिल्यो भने आउँछु र हजुरहरूले पनि देख्नु भएको छ, हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। मलाई गर्नुपर्छ, हाम्रो सिस्टर फाउन्डेसनलाई गर्नुपर्छ भन्ने पनि छैन। बहिनीलाई यहाँ आएर राउटरमा डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है। हजुरहरू सम्पूर्णलाई नमस्कार छ है त। अहिले।
कतिवटा बाँकी छ?
दुईटा।